ईश्वरीय प्रेम भएको मान्छे थियो, एउटा लामो लट्ठी लिएर आएर चाहिँ सर्पलाई यस्तो उदिनेर चाहिँ त्यो आगोदेखि टाढा पुऱ्याइदियो अथवा आगोमा जल्नभन्दा अगाडि नै है। अनि कसैले सोधे पनि होइन, तपाईँलाई चाहिँ त्यो सर्पले ठोक्न खोज्यो, तपाईँले बचाउन खोज्नुभयो, तपाईँले ठोक्न खोज्यो र पनि त्यो बदलामा तपाईँले त्यसलाई बचाउनु भयो किन भन्दाखेरि that's the nature of snake and that is nature of me भन्यो उसले चाहिँ। त्यसपछि त्यो सर्पको नेचर भनेको अर्कोलाई डस्ने हो, मेरो नेचर भनेको चाहिँ अगापे प्रेम भएको मान्छेले के गर्ने हो, त्यो ठुङ्न आउनेलाई पनि बचाउने हो। अनि अगापे प्रेम भनेको तपाईँको मेरोमा यही प्रेम हो। यसैले अगापे प्रेम भनेको चाहिँ यो प्र्याक्टिकल लभ हो, वास्तविक रूपमा हामीले प्रेम गर्ने हो। ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई आफ्नै लागि, हाम्रो लागि आफूलाई दिनुभयो भने हामीले पनि भाइहरूको लागि प्राण दिनको लागि तयार हुनुपर्छ भनेको छ। प्राणै त दिन नपर्ला, तर चाहिँ उसका कति कुराहरू सहन सक्नुभयो भने चाहिँ आवश्यकता जे छ त्यो पुरा गरिदिनु भयो भने त्यो पनि अगापे लभ हो।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
यो अतिभन्दा पनि अति महत्त्वपूर्ण सेवकाई हो। हुन त हामीसँग समय थोरै छ। आज नानीहरूको हाम्रो यो पर्फर्मेन्सहरू, नानीहरूले गरेका प्रस्तुतिहरू हेर्नको लागि हामी आतुर छौँ र नानीहरूलाई पनि सबैलाई एक्साइटेड छन् होला आज सबै, र कति बेर मेरो पालो आउँछ र देखाउने। र चाहिँ एकदमै फाउन्डेसन अफ सेवकाई हो। सेवकाईको अथवा चाहिँ सेवकाईको मात्रै नभएर क्रिस्चियन जीवनको नि एउटा चाहिँ आधार हो। र नानीहरूले ठिकसँग मण्डलीमा सेवा गर्दै गयो भने चाहिँ र यिनीहरूको हृदयमा, कलिलो हृदयमा परमेश्वरको प्रेमलाई हामीले लेख्न सकियो भने चाहिँ भविष्यमा गएर उनीहरू चाहिँ मण्डलीको खम्बा मात्रै नभएर चाहिँ प्रभुको सेवकाईमा महत्त्व दिने अथवा चाहिँ प्रभुको सेवकाईमा हातेमालो गर्ने, प्रभुको सेवकाईलाई माथि पुर्याउने एकदमै कामदारहरू अथवा चाहिँ त्यो सेवक सेविकाहरू बन्दछन्। र बाइबलमा यस्तो प्रकारले पनि कुनै ठाउँमा लेखिएको छ, त्यो भर्स मैले अहिले ठ्याक्क बिर्सेँ, तर मोस्ट अफ सन्डे स्कुल डेमा म जहाँ जहाँ जान्छु त्यहाँनिर मैले भनेको हुन्छु। यो न्यायकर्ताको किताबमा त्यो कुरा चाहिँ तपाईँहरूले पनि पढ्नुभएको होला। मोसाले जब इजरायलीहरूलाई चाहिँ मिश्रदेखि निकालेर ल्याए, त्यो चाहिँ मोसाले होइन परमेश्वरले ल्याउनु भएको, मोसाले गाइड गरेर ल्याउनु भएको हो। र उनीहरू जाँदै गर्दाखेरि चाहिँ अब मोसापछि यहोशूले लिड गरे, यहोशूपछि यस्तो समय आयो भन्छ बाइबलमा, र त्यहाँनिर चाहिँ एउटा यस्तो पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो भन्ने कुरा चाहिँ हामीले यो न्यायकर्ताको किताबमा पढ्न पाउँछौँ। त्यो कसैले पाउनुभयो भने भनिदिनु होला, मैले अहिले त्यो
पुस्ता पनि आफ्ना पिता पुर्खाहरूकहाँ मिल्न गए। अनि उनीहरूपछि अर्को पुस्ता खडा भयो, जसले न परमप्रभुलाई चिन्दथ्यो, न त उहाँले इस्राएलका निम्ति गर्नुभएका कामहरू नै जान्दथ्यो।
यो चाहिँ इजरायलको इतिहासमा सबैभन्दा नराम्रो कुरा हो र हामीले पढ्दा हुँदी पनि एकदमै मलाई गाह्रो लाग्छ कि यो पढ्दाखेरि, किनभने परमेश्वरलाई चिन्ने पुस्ता पनि बितेर गइसक्यो, परमेश्वरको काम देखेर त्यो जुन चाहिँ देखेका थिए त्यो पनि बितिसक्यो भने चाहिँ त्यहाँनिर एउटा यस्तो पुस्ता आयो जसले चाहिँ परमेश्वरलाई नचिन्ने थियो। अनि त्यहीँदेखि नै इजरायलीहरूको अलिकति डाउनफल भनौँ अथवा चाहिँ अधोगति चाहिँ सुरु भएको कुरा चाहिँ हामी देख्दछौँ। र यसैले यो नानीहरूको बिचमा जसले सेवकाई गरिरहनु भएको छ यो चाहिँ एकदमै महत्त्वपूर्ण सेवकाई हो। र चाहिँ यो भनेको चाहिँ ठुलो सौभाग्य पनि हो। अनि जुन कुरा अथवा चाहिँ र चाहिँ परमेश्वरको आशिषको कुरा आउँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ अलिकति तिता मिठा कुराहरू हुन्छन्। त्यसैले यो चाहिँ एकदम आशिषको सेवा हो र जो जसले अब यो सेवकाईमा साथ हात दिनुभएको छ उहाँहरूप्रति हामी एकदमै धन्यवादी छौँ। हुन्छ, अब आजको यो सेवकाईको लागि प्रार्थनासहित परमेश्वरको सेवकले हामीलाई थिम भर्स दिनुभएको छ र यो यहाँनिर लेखेर पनि राखिएको छ र म कोही नानीहरूले चाहिँ यो पढेको चाहन्छु। यहीँनिर मेरो पछाडि अथवा चाहिँ यो हाम्रो यो मञ्चको पछाडिपट्टि लेखिएको छ र तपाईँहरू सबैलाई तर थाहा पनि छ, सायद भाइहरूले थेमसङ पनि अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले थेमसङ पनि बनाउनु भएको होला यसमा त्यो छुट्टै कुरा छ। हुन्छ, यो पढौँ त। यो हाम्रो चाहिँ First John chapter 3 and verse 18, पहिलो यूहन्ना 3 अध्यायको 18 पद। ल सुरु गर्ने हो, सबले भेट्नुभयो? सबैले भेट्नु भएको छ भने ल पल्टाइहालौँ है त। पल्टाइसक्नु भयो भने चाहिँ अझ कति नानीहरूले पल्टाउँदै हुनुहुन्छ। नयाँ नियममा छ है नानीहरू, नयाँ नियमको पछाडिबाट पल्टाउनु भने छिटो हुन्छ। फर्स्टमा चाहिँ रेभेलेसन अर्थात् चाहिँ प्रकाशको किताब आउँछ, उल्टोबाट पल्टाउनु भयो भने, त्यसपछि चाहिँ यहुदाको किताब, अनि त्यसपछि थर्ड जोन सेकेन्ड जोन हुँदै चाहिँ फर्स्ट जोन आउँछ है। भनेको चाहिँ प्रकाश, त्यसपछि यहुदा, अनि त्यसपछि तेस्रो यूहन्ना, दोस्रो यूहन्ना र पहिलो यूहन्नाको 3 अध्यायको हामीले 18 पद पढ्दैछौँ। पछाडितिरबाट पल्टाउनु भयो भने छिटो हुन्छ मैले भने। ल ठिकै छ, कति नानीहरूलाई चाहिँ गाह्रो पनि छ। मलाई चाहिँ यो नानीहरूले जो पनि अहिले ट्राई गरेको छन् यही नै ठुलो कुरा लाग्छ। यहाँनिर हामीले हेर्ने हो भने कति ठुल्ठुला मान्छेहरूलाई पनि अब मलाकीको किताब कहाँ पर्छ भन्दा त मुस्किल हुन्छ, अथवा त्यो के अरे जकरियाको किताब पल्टाऊ भन्दा गाह्रो हुन्छ। नानीहरूले यतिको गरेको प्रयासलाई चाहिँ मान्नुपर्छ। ल हुन्छ, सबैले पल्टाउनु भ्याउनु भएको छैन, अझ कतिले मैले हेर्दैछु र पनि ठिकै छ। ल मैले पढ्न थालेँ, तपाईँहरू पनि मसँगै पढ्नु होला। My little children, let us not love in word, neither in tongue, but in deed and in truth. यहाँनिर यो पढ्यौँ। अघि मैले भन्दै थिएँ सन्डे स्कुलको सेवकाईको महत्त्वको बारेमा। तपाईँहरूलाई अलिकति म आफैलाई एकदमै गला नै अवरुद्ध भयो, त्यति बेला म बोल्न पनि सकिनँ, किनभने यो एकदमै यो भावना एकदमै अर्कै प्रकारको हुन्छ कि मलाई चाहिँ यो प्रकारको सेवकाईमा आउँदाखेरि, किनभने यस्तो प्रकारले अहिले हुर्किँदै गएर पछि यिनीहरू चाहिँ मण्डलीको लागि महान काम गर्ने नानीहरू हुन्छन्। र फेरि पनि म शिक्षकहरू जसले अहोरात्र खटिएर सेवकाई गरिरहनु भएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै ख्रिस्टमा भइकन धन्यवाद दिन्छु। परमेश्वरले आशिष दिनुहुन्छ। हुन त हामीले जुनसुकै सेवकाई पनि आशिष पाइन्छ भन्ने आशले गर्ने होइन, आशिष पाइन्छ भनेर गरियो भने चाहिँ त्यो सेवा चाहिँ फेरि व्यापार जस्तो हुन्छ, बिजनेसको सेवा हुन्छ। किनकि प्रभुको सेवा मैले गरेँ, मलाई आशिष दिनुभयो होइन, मैले आशिष चाहिँ नपाए पनि यो सेवकाई गर्नुपर्छ भन्ने चाहना हाम्रो हुनुपर्छ र यो प्रकारले गरी पनि राख्नु भएको छ। र अनि सेवकाई जहाँनिर आशिष हुन्छ त्यहाँनिर चाहिँ कहिलेकाहीँ उथलपुथलहरू हुन्छन् र म मोस्ट अफ the सेवकाईमा मैले देखेको छु, किनकि हामी भित्र बसेर गर्दाखेरि अब हामीले ठुल्ठुलो कन्भोकेसनहरूमा पनि हामी चाहिँ स्टार्टिङदेखि कहिलेकाहीँ हेरेर कति केही कुराहरू म्यानेज गरिराखेका हुन्छौँ, अनि अरू सेवकाईमा पनि र यस्तो सेवकाईमा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति केही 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 हुनसक्छ। अब किनभने अब सबैको चाहना भनेको प्रभुको महिमा हुने हो, अनि त्यो हुँदाखेरि चाहिँ सबैको कहिलेकाहीँ चाहिँ हामीले भनेका जस्ता नहुँदाखेरि चाहिँ र अनि कहिले कहिले ढङ्ग नपुग्दाखेरि चाहिँ त्यस्तो त हुन्छ, तर चाहिँ अन्तिममा परमेश्वरले आशिष दिनुहुन्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अब हामीले यहाँनिर यो पहिलो यूहन्नाको 3 अध्यायको 18 पद पढ्यौँ। विशेष गरी यो 13देखि चाहिँ 18-19 सम्म चाहिँ यहाँनिर यो विशेष गरी विश्वासीहरूको बिचको प्रेमको बारेमा यो कुरा गरिएको छ। र जो पनि अहिले हामीले थेम छ यहाँनिर, अब अहिले यो पढेको भर्स छ, यसमा हेर्दैदेखि नै यहाँनिर चाहिँ अब यति साह्रो व्याख्या विश्लेषण गर्न पनि आवश्यकतै छैन। एकदमै यो एकदम सिम्पल भर्स छ अथवा सिम्पल पद छ जो कि हामी सजिलै बुझ्न सक्छौँ। यहाँनिर भनिएको छ, मेरा साना नानीहरू, हामीले चाहिँ शब्दमा होइन, न त एकदमै वचनमा अथवा जिब्रोमा नै बोलीमा अथवा चाहिँ मुखले मात्रै होइन भन्न सकिन्छ यसलाई चाहिँ, तर चाहिँ in deed and in truth भन्छ, तर चाहिँ काममा र चाहिँ सत्यतामा चाहिँ हामीले एकअर्कालाई प्रेम गरौँ भनेर भनिएको छ। यो कुरा भनेको चाहिँ यो साना नानीहरू भनेको यो साना नानीहरू मात्रै होइन, तपाईँ र म पनि ख्रिस्टको निम्ति साना नानीहरू। यो प्रकारले यहाँनिर परमेश्वरले भन्नुभएको छ। परमेश्वरको आफ्नो सेवकलाई उत्प्रेरित गरिकन यो वचन लेख्न लगाएर परमेश्वरले यो कुरा गरिरहनु भएको छ। र अब यो कामको वचन अथवा कामको जुन पनि प्रेम छ कस्तो त भन्दाखेरि चाहिँ म तपाईँलाई सानो एउटा उदाहरणदेखि अगाडि बढाउन चाहन्छु र अरू कुराहरू हामीले समय सन्दर्भमा हेर्दै जाउँला। र मैले अघि नै भनिहालेँ, म त्यति लामो प्रकारले उभिएर यहाँ तपाईँहरूलाई चाहिँ समय वाक्क पर्ने प्रकारले म बस्न चाहदिनँ, किनभने अब यो सन्डे स्कुलमा नानीहरूको अघि नै पनि भन्यो भने एकदम उत्साहित हुन्छ उनीहरूले कतिबेर गीत गाउन पायो भने, कतिबेर आफ्नो एक्सन गर्न पायो भने भन्ने कुरा भइरहेको हुन्छ। र अब हामी सन्डे स्कुल मात्रै नभएर नानीहरूको स्कुलको कति प्यारेन्ट्स डेमा पनि देखेका हुन्छौँ, सानो सानो नर्सरीको नानीहरू चाहिँ यहाँनिर उफ्रे पनि हुन्छ। अस्ति म एउटा एडोरेसन भन्ने स्कुलको प्यारेन्ट्स डेमा गएको थिएँ, नर्सरीको नानीको राइम गराएको छ, कोही नानीहरू त उत्तानो परेर यसरी छटपटाइराखेको छ बिचरा, त्यही पनि रमाइलो क्या होइन। सिकाउनु त शिक्षकले राम्रै सिकाए, कोही चाहिँ आमा बाउ देख्दाखेरि अब हिजो अस्ति प्र्याक्टिसमा राम्रो गरेको थियो, बाबा आमालाई यहाँ देख्दाखेरि उहाँ उहाँ रुन थाले होइन त्यो। तर त्यो पनि रमाइलो हो। फेरि त्यो तपाईँले त्यसलाई चाहिँ आहा भएन पनि नभन्नु होला है, किनभने नानीहरू हिजोको प्र्याक्टिसमा जस्तो गर्थे आज त्यस्तो नगर्न पनि सक्छन्, त्यो छ। र अब एकचोटि के भएछ भन्दा एउटा परिवारको बाबाले आफ्नो बच्चाहरूलाई चाहिँ जू घुमाउन लाँदै गर्दाखेरि है त्यहाँनिर चाहिँ एउटा बाँदरको पनि एउटा परिवार रहेछ क्या। बाँदरले चाहिँ आफ्नो सबै शाखा सन्तान भनौँ न, सन्तान बच्चाहरूलाई चाहिँ अनि श्रीमती सबैसँग एकदमै चल्दै गरेको, खेल्दै गरेको त्यो देखेछ है। अनि उतापट्टि चाहिँ अर्को सिंह रहेछ, सिंहको नि बच्चाहरू त्यता छन्, तर सिंह वास्ता गरेको छैन, चुपको छ, सिंहिनी एकातिर छ। हेर्दाखेरि मानव तिनीहरूको घरमा परिवारमा मेलमिलापै छैन, प्रेम नै छैन जस्तो। अनि त्यो बच्चा र श्रीमतीले त्यो बाबुलाई भन्छ, हेर्नुहोस् न त्यो बाँदरहरूले कस्तो माया गरेको कि, त्यसको बाबुले त आफ्नो बच्चालाई पनि कति माया गरेको, आफ्नो छोराछोरीलाई पनि कति माया, के अरे श्रीमतीलाई पनि कति माया गरेको है, तर त्यो सिंह चाहिँ कस्तो घमण्डी, आफ्नो कसैलाई पनि माया नगरेको भनेछ क्या। त्यसो भए ल तिमीलाई म एउटा कुरा भन्छु, एक एकवटा ढुङ्गा टिपा, पहिला तिमीले त्यो बाँदरतर्फ हान त भन्यो क्या। अनि ढुङ्गा टिपेर चाहिँ बाँदरलाई हान्यो। बाँदरलाई हान्ने बित्तिकै त्यो चाहिँ अघि जुन चाहिँ बच्चासँग खेलिराखेको बाँदर चाहिँ फुत्त गरेर चाहिँ रुखमा चढेर लुक्न थाल्यो, आफू चाहिँ बच्चाको ख्यालै गरेन। अब त्यही प्रकारले तिमीले त्यो ढुङ्गा चाहिँ सिंहलाई पनि हान त, सिंहको बच्चालाई भनेको। जब सिंहको बच्चालाई र सिंहिनीलाई ढुङ्गाले हान्थ्यो, सिंह अगाडि ढक्क उभिएर चाहिँ उनीहरूको चाहिँ सुरक्षा कवच बनेर उभियो। अनि भन्यो, हेर यो मुखले मात्रै प्रेम गर्छु र अनि एकदम हातले छुनु मात्रै प्रेम होइन कि प्रेम भनेको चाहिँ वास्तवमा चाहिँ जब आवश्यकता पर्छ त्यति बेला उसलाई बचाउनको लागि, उभिनको लागि अथवा उसको पक्षमा उभिने प्रेम हो। त्यसैले आज हामीले जो पनि सत्यताको प्रेम अनि यस्तो अर्को प्रकारले यहाँनिर चाहिँ वचनमा होइन अनि त्यसपछि एकदम मुखमा पनि होइन तर काममा प्रेम गर्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँनिर 3 अध्यायमै यहाँनिर चाहिँ हामीले 16 पदमा यो कुरा पढ्न पाउँछौँ है। यहाँ आउनुहोस् त, 3:16, 3:16 भनेको यही पहिलो यूहन्ना 3 अध्यायको 16 पद।
उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ।
यहाँनिर चाहिँ एउटा प्रेमको कुरा गरियो अनि उहाँले हामीले यसैबाट हामी उहाँको प्रेम छ भन्ने कुरा थाहा पाउँछौँ। उहाँले आफ्नो प्राण हाम्रो निम्ति दिनुभयो र हामीले पनि हाम्रो भाइहरूको निम्ति प्रेम दिनुपर्छ। अब यहाँनिर जुन पनि प्रेमको कुरा गरेको छ एकदमै जेन्युइन लभको कुरा गरेको छ अथवा चाहिँ सच्चा प्रेमको कुरा गरेको छ र यो चाहिँ अगापे प्रेम हो। हुन त संसारमा प्रेमहरू चाहिँ चार प्रकारको हुन्छ, तपाईँले बारम्बार सुन्दै आउनुभएको छ। एउटा चाहिँ अगापे भन्छ, ईश्वरीय प्रेम भन्छ, त्यसपछि अर्को चाहिँ फिले भन्छ, ब्रदरली लभ भन्छ, दाजुभाइको प्रेम भन्छ, अनि अर्को स्टोर्गे भन्छ, यो चाहिँ फ्यामिली लभ भन्छ। तपाईँले सुनेको भएर मैले सर भनिदिएको है, स्टोर्गे भन्छ, फ्यामिली लभ भन्छ, परिवारको बिचमा हुने, र अर्को इरोस भन्छ, यसलाई चाहिँ एकदमै पति पत्नीको बिचमा हुने प्रेम भन्छ। अनि यो कुनै पनि प्रेम नराम्रो होइन, फेरि याद गर्नुहोस् है, तपाईँलाई प्रेम भन्ने कुरा कुनै पनि नराम्रो होइन। अगापे भनेको चाहिँ ईश्वरीय प्रेम, डिभाइन लभ भन्छ, जुन चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। र अब यो फ्यामिली लभ त हामीलाई थाहा छ, हाम्रो परिवारको बिचमा हुने प्रेम भइहाल्यो। अनि त्यसपछि अब फिले भनेको चाहिँ अथवा फिलेया पनि भन्छ त्यसलाई चाहिँ, त्यो भनेको फ्यामिली के अरे दाजुभाइहरूको अथवा चाहिँ दिदीबहिनीहरूको बिचमा हुने प्रेम हो। र एरोस भनेको चाहिँ अब यो चाहिँ पति पत्नीको बिचमा हुने प्रेम हो। यो चाहिँ प्रेमलाई चाहिँ नराम्रो पनि भन्छन् कतिले, तर चाहिँ म नराम्रो भन्दिनँ। यो चाहिँ पति र पत्नीको बिचमा मात्रै हुँदा राम्रो, अन्ततिर जाँदाखेरि नराम्रो हो यो चाहिँ है। र अब यहाँनिर चाहिँ जुन पनि प्रेमको कुरा गरिएको छ, सच्चाइमा प्रेम गर्ने भनेको चाहिँ यो चाहिँ अगापेको कुरा गरेको छ। अनि यो अगापे प्रेम तपाईँको र मेरो हृदयमा आउनु भनेको चाहिँ यो प्रेमले चाहिँ बलिदान खोज्छ जहिले पनि, भनेको यो प्रेमले कुनै पनि कुराको चाहिँ वास्ता राख्दैन। आज सच्चाइमा प्रेम गर्नु भनेको चाहिँ परमेश्वरले भन्नुभएको, परमेश्वरको जनलाई भनेको नि यही प्रेम। अनि यो प्रेम भनेको चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि जब परमेश्वरले हाम्रो हृदयमा हालिदिनु भएन भने चाहिँ यो प्रेम चाहिँ आउँदैन। र यो प्रेम भनेको चाहिँ आत्माको फल हो भनेर हामीले गलाती 5 अध्यायको 22 पदै, त्यो नपल्टाउँ ल, तर आत्माका फल हुन् प्रेम भनेर सुरुमै गलाती 5:22 सुरुमा लेखेको छ। आत्माको फल के हो रे? प्रेम हो। भनेको चाहिँ कुनको आत्मा त भन्दाखेरि जब परमेश्वरको आत्मा हाम्रो आत्माभित्र आएर हाम्रो भित्र हामी भित्र आएर बास गर्नुहुन्छ, त्यसपछि त्यो आत्माले चाहिँ फल फलाउन थाल्दछ। र फल फलाउनेमा सबैभन्दा पहिला चाहिँ आउँछ के आउँछ भन्दाखेरि त्यो प्रेम आउँछ। अनि यो प्रेम चाहिँ अगापे प्रेम हो। र अनि यो प्रेमलाई इन्डोइलिङ लभ पनि भन्छ। हाम्रो भित्रमा चाहिँ परमेश्वरको आत्मा मात्रै बस्नुहुन्न कि हाम्रो भित्र चाहिँ प्रेम पनि भित्र बसेको छ। कतैतिर यो पद लेखेको थियो, मैले अहिले बिर्सेँ, ठिकै छ है। त्यहाँनिर चाहिँ त्यो प्रेम लेखेको छ अगापे। अगापे प्रेमले जहिले पनि एकदमै निस्वार्थ प्रेम हो र उसले चाहिँ जहिले पनि बलिदान खोज्छ। र त्यही भएर चाहिँ हामीले हेर्यौँ भने अर्को कुरा भन्यो भने यो प्रेमलाई हामीले अगापे प्रेमलाई अर्को भाषामा भन्नुपर्दा एकदम ख्रिस्टको आज्ञा हो, कमान्डमेन्ट पनि हो। यो पहिलो यूहन्नाको किताब 14 अध्यायमा छ होला कुरा, आउनुहोस् त, 13 अध्याय, सरी माफ गर्नुहोला, यूहन्ना सुसमाचार 13 अध्यायको 34 पदमा भनेछ, a new commandment I give unto you भन्छ, म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु आजदेखि। त्यो के हो त भन्दा that ye love one another as I have love you भनेको चाहिँ तिमीहरूले एक अर्कालाई प्रेम गरेर कसरी त भन्दा मैले जसरी गरेको छु त्यसरी।
याद गर्नुहोस् है, यो चाहिँ सच्चाइको लभ भनेको कस्तो भन्दाखेरि जसरी ख्रिस्टले प्रेम गर्नुभयो त्यसरी भनेको छ यहाँनिर चाहिँ। यहाँनिर अब साथीले साथीलाई प्रेम गरेको जस्तो, आमा बाउले के अरे छोराछोरीलाई गरेको जस्तो त्यो पनि होइन, तर त्योभन्दा डिफ्रेन्ट भनेको जस्तो मैले तिमीलाई चाहिँ प्रेम गरेको छु है। अनि यही कुरा चाहिँ बुझेर उता यूहन्नाले पनि अहिले के भन्छन्, यिनै यूहन्ना हो, एउटै यूहन्नाले लेखा हो यो चाहिँ, यो सुसमाचार पनि यूहन्नाले लेख्नु भएको र उताको चाहिँ यूहन्नाको पत्री पनि यूहन्नाले नै लेख्नु भएको। त्यहाँ पनि यसैमा हामी थाहा पाउँछौँ कि ख्रिस्टको प्रेम छ भन्ने कुरा है। हामीले चाहिँ भाइहरूका निम्ति बलिदान दिनुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र पढिदिनुहोस् त यो 34 पद 13 अध्याय।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीले एक अर्कालाई प्रेम गर। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
है, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, कसरी प्रेम गर्न पर्ने छ त ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीलाई प्रेम गर्नुभयो। अब कसरी प्रेम गर्नुभयो त 15 अध्यायको 13 पदमा यो कुरा हामी पढ्न पाउँछौँ। आउनुहोस् त, यहाँनिर चाहिँ उहाँले एउटा भन्नुभएको छ, सबैभन्दा ठुलो प्रेम के हो भन्ने कुरा त्यहाँ लेखेको छ। अलिकति यो हेरौँ, 15 अध्याय 13 पद यूहन्ना सुसमाचार।
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
भनेको आफ्नो साथीहरूको निम्ति भन्दा यहाँनिर भन्छ के भन्छ भन्दाखेरि greater love hath no man than his this that man lay down his life for his friends. आफ्नो साथीको लागि आफ्नो प्राण दिनुभन्दा ठुलो कुरा केही छैन। परमेश्वरले हामीलाई साथी पनि भन्नुभएकोले साथीको लागि प्राणै दिन सक्ने प्रेम तपाईँ र मलाई परमेश्वरले आज चाहनु भएको रहेछ र नानीहरूको सेवकाई मार्फत परमेश्वरले यो कुरा तपाईँ र मलाई भन्नुभएको छ। सबैभन्दा पहिला त हामीले परमेश्वरलाई प्रेम दिनुपर्छ। परमेश्वरले जहिले पनि हाम्रो प्रेम खोज्नुहुन्छ। त्यसैले पत्रुसलाई भन्नुहुन्छ, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? र तपाईँ र मलाई पनि परमेश्वरले यो कुरा सोध्दै हुनुहुन्छ के हामी परमेश्वरलाई प्रेम गर्छौँ। अर्को कुरा परमेश्वरलाई प्रेम गर्ने हो भने चाहिँ अर्को चाहिँ परमेश्वरका जनहरूलाई पनि प्रेम गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। यो चाहिँ जेन्युइन लभको कुरा हो, एकदमै सच्चा लभको कुरा हो, चाहिँ अगापे ईश्वरीय प्रेमको कुरा हो। र ईश्वरीय प्रेम चाहिँ त्यति बेला आउँछ जब ईश्वरले नै हामीलाई चाहिँ इन्सपायर गर्नुहुन्छ, ईश्वरले नै हामीलाई चाहिँ त्यो कुरा गर्नुहुन्छ। त्यसैले यहाँनिर चाहिँ ख्रिस्टको प्रेम तपाईँ र ममा आउनको लागि चाहिँ ख्रिस्टको जीवन तपाईँ र मभित्र आउनुपर्छ। आज हामी धेरै कुराहरू देख्छौँ प्रेम नभएका कुराहरू, किनभने ख्रिस्टको जीवन हामीभित्र छैन। ख्रिस्टको जीवन नहुँदाखेरि हामीभित्र चाहिँ ख्रिस्टको प्रेम आएको छैन। अब त्यसो भने ख्रिस्टको प्रेम आएको र नआएको के छ भनेदेखि यो जेन्युइन लभको चाहिँ यहाँ चाहिँ इन्ग्रिडियन्ट्सहरू अथवा चाहिँ यसको चाहिँ भित्र बन्ने चाहिँ भनौँ मसलाहरू अथवा तत्त्वहरू के के हुन् त, हामीले अलिकति त्यो हेर्छौँ अनि त्यसपछि हामी बन्द गर्छौँ। भनेको कुनै पनि कुराहरू बनावटको लागि त केही हुन्छ नि त, त्यसको चाहिँ अब क्यारेक्टरिस्टिक्स हुन्छ अथवा चाहिँ विशेषता हुन्छ नि त है। र सबैभन्दा ठुलो कुरा त यो ईश्वरीय प्रेम भनेको चाहिँ एकदम बलिदानीपूर्ण प्रेम हो। अब हामीले हाम्रो साथीहरूलाई भरपर्दा के गर्छौँ भन्ने कुरा हो। यहाँनिर चाहिँ दाजुभाइलाई हाम्रो यो यूहन्नाको सुसमाचार सरी पत्रीमा पनि त्यहाँनिर एउटा अर्को कुरा पनि लेखेको छ, कतिमा भन्दाखेरि 17 पदमा पढिदिनुहोस् न। यहाँनिर के भनेको छ त भन्दाखेरि हामीले चाहिँ त्यो प्रेम गरेको कुराहरूमा चाहिँ कसरी गर्ने भन्ने कुरा 17 पद, 3 अध्याय 17 पद, यूहन्ना पत्री पहिलो यूहन्ना 3:17।
तर जससँग यस संसारको सम्पत्ति छ र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, त परमेश्वरको प्रेम उसमा कसरी रहन्छ र?
अझ यहाँ भन्छ उसको हृदय बन्द गर्छ पनि भन्छ कि यहाँनिर चाहिँ shuteth off his bowels of compassion भनेको चाहिँ दयालु हृदय उसको जो पनि छ त्यो चाहिँ उसले बन्द गरिदिन्छ अरे। भनेको साथ उसले भाइलाई प्रेम गर्छु त भन्छ, उसँग प्रशस्त छ तर भाइलाई खाँचो पर्छ, उसलाई जो दयापनमा आएर चाहिँ उसले चाहिँ त्यो जुन पनि उसको हृदय खोल्नुपर्ने थियो त्यो हृदयलाई चाहिँ के गराइदिन्छ तर उसले बन्द गराइदिन्छ भने चाहिँ अब यहाँनिर के भन्छ त्यसो भने चाहिँ के भन्छ अरे भन्दाखेरि how dwelleth the love of God in him भनेको परमेश्वरको प्रेम ऊभित्र कसरी बस्छ र भनेर भन्यो। यसैले परमेश्वरको प्रेम भनेको इन्डोयल गर्नुपर्छ तपाईँको र मेरो भित्र। आज हामी चाहिँ संसारको प्रेम हामीसँग जति पनि छ, संसारको प्रेम भनेको चाहिँ अघि मैले भनेका चाहिँ तीन प्रकारका प्रेमहरू हामीसँग जति पनि छन्, तर तपाईँ र म भित्र परमेश्वरले आज डिभाइन लभ त्यो अगापे चाहनुहुन्छ। अनि यो अगापे प्रेमको लागि चाहिँ यो प्रेम तपाईँ र म भित्र इन्डोयल गर्नुपर्छ, तपाईँ र म भित्र रहनुपर्छ। रहेन भने जस्तो हामी चाहिँ सिम्पली अब कोहीलाई दुःख पर्दा बिचरा भन्न हामीले आउँछ, त्यो सबैले भन्छ है। दुखी गरिब देख्दाखेरि ओहो खाना पाएनलाई खाना दिनुपर्छ भनेर हामीले आश गर्छौँ, थोरै थोरै त दिन्छौँ है। तर चाहिँ वास्तविक रूपमा चाहिँ हृदय खोल्न सक्ने भनेको चाहिँ त्यो जो पायो त्यसले सक्दैन, त्यो चाहिँ केवल अगापे प्रेम आएको मात्रै। अब अगापे प्रेमका इन्ग्रिडियन्ट्सहरू भन्यो भने यसलाई चाहिँ बनावट अथवा घटक भनौँ अथवा यसका सूचक भनौँ के के हो भन्ने कुरा चाहिँ हामीले पहिलो कोरिन्थीमा त्यहाँनिर चाहिँ केही छन्। यो तपाईँले जानिराखेको कुरा हो र पनि म यसलाई रिपिट गरेँ। आउनुहोस् पहिलो कोरिन्थी 13 अध्यायमा चाहिँ यहाँनिर यो कुराहरू लेखिएको छ प्रेमका घटकहरू चाहिँ। अनि त्यसलाई चाहिँ अलिकति अब हामीले जेनरलाइज पनि गर्दछौँ। 13:4 देखि हामीले तल पढ्दै जाने हो भने चाहिँ यहाँनिर चाहिँ 8सम्म हामीले धेरै कुराहरू जान्दछौँ। यो तपाईँ सबैलाई आएको छ। प्रेम वास्तविक च्यारिटी भन्छ यहाँनिर पुरानो समयमा, यो चाहिँ अगापे लभलाई भनिएको हो। र कस्तो हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले 4 पद हेर्नुहुन्छ, च्यारिटी सफरेथ लङ भन्छ, प्रेमले खुबै सहन्छ भन्छ। भनेको यसमा चाहिँ प्यासेन्ट एन्ड काइन्डनेस भनेको चाहिँ यसको चाहिँ एउटा चाहिँ इन्ग्रिडियन्ट्स मध्ये एउटा हो। प्यासेन्ट एन्ड काइन्डनेस भनेको चाहिँ प्यासेन्स भनेको त धीरज पनि हो, तर चाहिँ धीरज भन्दा पनि सहनशीलता भनेको चाहिँ सहन सक्ने। जस्तो तपाईँलाई मानव उदाहरणको लागि तपाईँले एउटा विश्वासीलाई प्रेम गर्नुहुन्छ होइन, अथवा सबै विश्वासीलाई प्रेम गर्नुहुन्छ, त्यसले बारम्बार तपाईँको दिल दुखाइदियो, तपाईँले भने जस्तो गर्दै गर्नु भएन, उसले गर्दै गरेन गर्दै गरेन, अब तपाईँले कतिसम्म चाहिँ उसलाई चाहिँ बियर गर्न सक्नुहुन्छ, खप्न सक्नुहुन्छ है। त्यो चाहिँ लङ सफरिङ भनेको चाहिँ त्यो कुरा हो। अनि त्यसमा चाहिँ पीडा पनि हुन्छ। सफरिङ भनेको चाहिँ सहनु मात्रै होइन, पीडादायक सहन हो त्यो। पीडादायक सहन भनेको चाहिँ दुःख पनि हुन्छ नि त त्यसमा गर्दाखेरि है। जस्तो तपाईँले कसैकोमा भिजिट जान पर्ने थियो, छाता पनि थिएन, गाडी पनि थिएन, हिँड्दै हिँड्दै जान पर्ने, भिज्दै भिज्दै जान पर्नुभयो। अब जान त गइहाल्नु भयो, तर बाटोमा चाहिँ गनगन कतिको आउँछ, त्यो चाहिँ लङ सफरिङको कुरा हुन्छ क्या। त्यहाँनिर चाहिँ दुःख पनि भइराखेको हुन्छ, पानीले पनि भिजेको हुन्छ। ल पानी त परेन, घामले एकदमै अनुहारै डढ्ने खालके, डढेर चाहिँ कोइला खानीकोबाट निस्केको मान्छेको जस्तो बनाइदिन थाल्यो अरे अनुहार। अब कस्तो हुन्छ त्यति बेला, त्यो चाहिँ हो लङ सफरिङको कुरा है। अनि त्यसमा चाहिँ दयाले पनि हुन्छ। त्यो दयाले गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ त्यो सबै सहन सक्ने शक्ति दिन्छ। यो भनेको चाहिँ only if you have agape love भनेको तपाईँ र म भित्र चाहिँ त्यो अगापे प्रेम छ भने मात्रै तपाईँ र मैले चाहिँ यो प्रकारको चाहिँ काइन्डनेस आउँछ अनि लङ सफरिङ भन्ने पनि आउँछ। त्यो भएर चाहिँ हामीले यहाँनिर छ च्यारिटी सफरेथ लङ अनि एन्ड it's kind भन्छ। Is kind भनेको चाहिँ यो चाहिँ दयालु पनि हुन्छ भनेको दया गर्नको लागि चाहिँ यो प्रेमले गर्दा आउने दया हो। तपाईँ र ममा चाहिँ एउटा नेचुरल म्यानमा पनि दया हुन्छ, हरेक मान्छेमा हुन्छ दया। तपाईँले खोज्नुभयो भने हरेक मान्छेमा दया हुन्छ, तर चाहिँ यो अगापे प्रेमले आएको दया र तपाईँ र मभित्र भएको दया चाहिँ फरक हुन्छ र त्यो दयाको लिमिटेसन हुन्छ। भनेको मतलब चाहिँ तपाईँले कसैलाई दया गर्नुभयो है, उदाहरणको लागि मैले धेरैचोटि भन्ने गर्छु, जस्तो एकजना मान्छेले चाहिँ के गरेछ भन्दाखेरि, यो मैले अन्त पनि भनिराखेको कुरा हो, यहाँ पनि भनेको थिएँ। अब चारैतिर आगो लागिराखेको रहेछ, बिचमा एउटा सर्प झन्डै झन्डै जलेर मर्न लागिराखेको छ होइन। एकजना मान्छेले त्यसलाई चाहिँ निकाल्न खोज्यो, तर सर्पले के गर्न थाल्यो, उसलाई चाहिँ ठुङ्न खोज्छ, उसले निकाल्न खोज्छ, उसले ठुङ्न खोज्छ। अब यहाँनिर के भयो भन्दाखेरि काइन्डनेसको बदलामा चाहिँ के दियो भन्दाखेरि फोर्सनेस अथवा चाहिँ एङ्गर भेटियो। त्यो मान्छेले चाहिँ दया देखाउँदैछ सर्पलाई बचाउनको लागि, तर सर्पले के गर्दैछ, त्यसलाई चाहिँ ठुङ्न खोज्दैछ है। अब नेचुरल म्यानले के गर्छ भन्दाखेरि आ मरिरहेको छ त्यसैलाई बचाउन त खोजेको झन् के गर्नु है। तर चाहिँ अर्को रियल अगापे प्रेम भएको मान्छेले त्यसले गरेछ के गरेछ, ऊ अगापे प्रेम भएको मान्छे थियो अथवा ईश्वरीय प्रेम भएको मान्छे थियो, एउटा लामो लट्ठी लिएर आएर चाहिँ सर्पलाई यस्तो उधिनेर चाहिँ त्यो आगोदेखि टाढा पुऱ्याइदियो अथवा आगोमा जल्नभन्दा अगाडि नै है। अनि कसैले सोधे पनि होइन तपाईँलाई चाहिँ त्यो सर्पले ठोक्न खोज्यो, तपाईँले बचाउन खोज्नुभयो, तपाईँले ठुङ्न खोज्यो र पनि त्यो बदलामा तपाईँले त्यसलाई बचाउनु भयो किन भन्दाखेरि that's the nature of snake and that is nature of me भन्यो उसले चाहिँ। त्यसपछि त्यो सर्पको नेचर भनेको अर्कोलाई डस्ने हो, मेरो नेचर भनेको चाहिँ अगापे प्रेम भएको मान्छेले के गर्ने हो, त्यो ठुङ्न आउनेलाई पनि बचाउने हो। अनि अगापे प्रेम भनेको तपाईँको मेरोमा यही प्रेम हो र भनेको चाहिँ काइन्डनेस भनेको यो प्रकारको काइन्डनेस तपाईँ र ममा आउँदै गर्छ भने तपाईँभित्र त्यो चाहिँ अगापे प्रेम भन्ने छ भन्ने कुरा चाहिँ जानिन्छ। यो चाहिँ भर्स 4 छ है, तपाईँले अब 4 पदमा हामीले चाहिँ यो पढ्न पाउँछौँ। यहाँनिर चाहिँ यो यसमा चाहिँ कस्तो प्रकारको भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँनिर पढ्न पाउँदछौँ। यहाँ चाहिँ अब तल तल तपाईँले गर्नुभयो भने चाहिँ अब यहाँनिर चाहिँ तल अरू पनि छ। अनि इन्भिट not भन्छ यसले चाहिँ, भनेको चाहिँ त्यसपछि यसले चाहिँ कहिले पनि अब यो इन्भी भनेको चाहिँ ईर्ष्यालु जस्तो अथवा चाहिँ अर्काको असल काम गर्दाखेरि चाहिँ जस्तो तपाईँको कुनै मान्छे छ, तपाईँले त्यसले असल कुरा गर्यो भने तपाईँको भित्र एउटा जेलसी आउँछ, यो ह्युमन नेचर नै हो। आउँदैन भने पनि तपाईँले याद गर्नुहोस्, तपाईँले आफ्नो जीवनमा पनि अनुभव गर्नुभएको होला, सँगै बसेको साथीले इक्जाममा धेरै नम्बर ल्याइदियो, तपाईँको थोरै आएन भने चाहिँ खुसी त भइन्छ, कङ्ग्रेचुलेसन त भनिन्छ। यो नेचुरल म्यानमा सबैमा हुन्छ, कसैले ममा छैन भने पनि हुन्छै हुन्छ है। त्यसपछि चाहिँ उसलाई आउँदाखेरि मनमा तेरिका त्यो त त्यस्तो फर्स्ट हेरौँ न कसरी फर्स्ट भएछ भन्ने कुरा, अथवा उसले कुनै असल कुरा गरिदियो भने चाहिँ तपाईँले गर्न सक्नु भएन भने तपाईँभित्र चाहिँ जेलसी आउँछ अनि त्यसको चाहिँ ईर्ष्या आउँछ। यो चाहिँ किन आउँछ त भन्दाखेरि चाहिँ हामीभित्र चाहिँ यो सांसारिक माया छ। त्यसैले अब यसमाथि जित्नको लागि चाहिँ तपाईँभित्र चाहिँ विदाउट इन्भी भन्छ यो चाहिँ है। यो चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यो माथि चाहिँ जित्न सक्ने कुराहरू चाहिँ त्यहाँनिर चाहिँ तपाईँ र ममा चाहिँ आउँदछ है। त्यसलाई भन्छ चाहिँ अब त्यसलाई हामीले चाहिँ अर्को कुरा चाहिँ के भन्छ अरे, जेनरोसिटी पनि भनिन्छ त्यसलाई चाहिँ, भनेको उदारता क्या, उदारता, जेनरोसिटी भन्छ त्यसलाई चाहिँ। त्यो भनेको आफूलाई त्योमा पनि जस्तो उसले राम्रो गर्दा पनि नराम्रो गर्दा पनि जुन चाहिँ प्रेम आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त, जेनरोसिटी भन्छ। अथवा चाहिँ बडापन भनेको हृदयको ठुलोपन क्या, चौडा हृदय भएको क्या, चौडा हृदय भएको भनेको जस्तोलाई पनि अटाउन सक्ने यो प्रेमको चाहिँ अर्को चाहिँ कुरा हो। यो पनि हामीले चाहिँ भर्स 4 यो हामीले पढ्न पाउँछौँ 4 पदमा। अनि अथवा चाहिँ कुनै पनि कुरामा चाहिँ हतारसँग पनि उसले चाहिँ त्यो काम गर्दैन होइन, उसले चाहिँ त्यसलाई सहेरै जान्छ भन्ने कुरा। यो 4 पदमा तपाईँले पढ्नुभयो, 13 को 4 मैले पढाइराखिनँ, त्यहाँ हेर्नुहोस् ल। भनेको चाहिँ यहाँनिर suffereth long and is kind, charity envieth not, अनि च्यारिटी भौन्टेड not itself भन्छ है। एकदमै घमण्डली आफैले फुलेर पनि जाँदैन भन्छ यहाँनिर चाहिँ है। अब यसमा चाहिँ के हुन्छ भन्दा अर्को चाहिँ ह्युमिलिएसन हुन्छ, ह्युमिलिटी हुन्छ। ह्युमिलिएसन भनेको अलिक फरक भयो, तर ह्युमिलिटी हुन्छ भनेको चाहिँ यो चाहिँ कस्तो त भन्दाखेरि चाहिँ आफैलाई चाहिँ एकदमै नदेखाउने खालको क्या है, लुकाएको जस्तो, ऊ केही हो तर पनि ऊ केहीले नगरेको जस्तो। तर हामी चाहिँ च्यारिटी यो के भन्छ डिभाइन च्यारिटी अथवा चाहिँ अब यो अगापे प्रेम नभएकोले के गर्छौँ त भन्दाखेरि हामीले केही गऱ्यौँ भने चाहिँ मैले गरेँ है, कसैले न कसैले मेरो काम देखिदियोस् भन्ने हुन्छ। संसारमा एकदमै मान्छेहरूमा सबैमा हुन्छ, उनीहरूले केही कुरा गरे भने त्यसको कुरा कसैले भनिदिनै पर्छ, उसको प्रशंसा गाइदिनै पर्छ। अनि उसको प्रशंसा गाउँदा नाक यत्रो हुन्छ, प्रशंसा गाइदिएन भने चाहिँ त्यो मान्छे एकदमै डिमोटिभेटेड हुन्छ। अनि हाम्रो नानीहरूलाई पनि अहिले हामी चाहिँ मोटिभेट गर्न ओहो नगरे ओहो नानी गऱ्यो है गऱ्यो भनिदिनु पर्ने हुन्छ। तर चाहिँ अब यो त सानो नानीहरूको कुरा हो, ठुलो भइसकेपछि चाहिँ तपाईँ र ममा चाहिँ त्यो कुरा हुनु हुँदैन है। भनेको चाहिँ हामीले गऱ्यौँ भने पनि त्यो ख्रिस्टकै निम्ति गऱ्यौँ। अब यो च्यारिटीले गर्दाखेरि अथवा चाहिँ त्यो डिभाइन च्यारिटीले हामीलाई त्यो कुरा चाहिँ बनाउँदछ, तपाईँ र मैले चाहिँ जान्नु पर्दछ। उदारता भन्छ त्यसलाई चाहिँ है। उदारता भनेको चाहिँ नराम्रो गरेको पनि ठिकै छ, राम्रो गरे पनि ठिकै छ, त्यसमा चाहिँ हामीले एक प्रकारले उसलाई चाहिँ हेर्ने कुराहरू हो है। अनि अर्को कुरा चाहिँ अब ह्युमिलिटीको कुरा भइसकेपछि चाहिँ अब अर्को चाहिँ यहाँनिर चाहिँ एकदमै यो भनेको छ अब शिष्टता पनि भन्छ कि तल चाहिँ शिष्टाचारका कुराहरू। हुन त मैले सबै भन्दाखेरि टाइम गयो, सर र तपाईँले पढिदिनु भयो भने 3-4 देखि चाहिँ तल हेर्नुभयो भने म यहाँ अब यो सबै व्याख्या विश्लेषण गरिनँ किनभने समय धेरै गइसक्यो। म सक्दो छिटो टुङ्गाउने कोसिस गर्दैछु। अनि त्यसपछि चाहिँ 5 पद पढाउँ त, 5 पद ल 13 को 5 त पढाउनु पर्छ ल।
रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन।
यो चाहिँ पनि यो अगापे लभको चाहिँ एउटा साइन हो, सिम्बल हो है। भनेको चाहिँ यस्तो छ, अब हामी नेचुरल मान्छे कहिले कहिले हामी रिसाउँछौँ, त्यो चाहिँ स्वाभाविक कुरा हो। तर चाहिँ जब ख्रिस्टको काम तपाईँ र म भित्र हुँदै जान्छ, क्रुसको काम, त्यसले चाहिँ बिस्तारै बिस्तारै हामीलाई चाहिँ यो फेरि अब त्यो भन्दैमा चाहिँ कहिलेकाहीँ रिसाउनु नै हुँदैन, रिसले पनि धेरै ठुलो काम गर्छ, याद गर्नुहोस्। कहिलेकाहीँ चाहिँ चाहिन्छ पनि त्यो है। जस्तो अब सधैँ त्यो एउटै प्रकारले नम्र व्यवहारले मात्रै कहिले पनि बनिँदैन, कहिले कहिले चाहिँ नेगेटिभली पनि परमेश्वरले तपाईँ र मलाई काम गर्न चाहनुहुन्छ, त्यो छुट्टै कुरा छ। तर तपाईँ र ममा चाहिँ यो कहिलेकाहीँ परमेश्वरले नै युज गर्नको लागि तपाईँ र ममा राखिदिनुहुन्छ भने चाहिँ, तर हामीले चाहिँ यो यस्तो प्रकारको कुराहरू चाहिँ यहाँनिर चाहिँ यो हुनु 5 को। अब 6 पदमा पनि हामीले हेऱ्यौँ भने चाहिँ, हेर्दै गयो भने चाहिँ रिजोइस इन not iniquity भनेको अधर्ममा चाहिँ खुसी हुँदैन भनेको चाहिँ जहिले पनि धार्मिकताका कामहरू मात्रै, राइट वर्क मात्रै गर्न खोज्छ क्या। राइट वर्क तपाईँ र मैले चाहिँ गर्न खोज्छौँ भने चाहिँ होइन, अर्काको कुभलो गर्छ, इभन तपाईँको नराम्रो सोच्नेहरूलाई पनि राम्रो गर्न सक्ने क्षमता भनेको चाहिँ यो अधर्ममा नरमाउने हो। हामी के हुन्छौँ भन्दाखेरि बदला दिने व्यक्ति हुन्छौँ र कहिलेकाहीँ परिस्थिति आएको बेलामा चाहिँ यसले मलाई यस्तो गरेको छ, याद गर्छु नि म पनि कुनै समयमा यसलाई मैले जानेको छु भनेर हामीले जब उसलाई चाहिँ इगो लिएर बसौँ भने चाहिँ त्यो चाहिँ तपाईँ र ममा चाहिँ यो इनिक्विटीमा रमाउने व्यक्ति नै हो है। त्यसैले चाहिँ यहाँनिर यो पोइन्ट वाइज मैले गरेको थिएँ, तर समय धेरै गइसकेको कारणले म धेरै अगाडि बढिनँ। यो चाहिँ डिभाइन लभको अथवा चाहिँ अगापे लभको भनौँ अथवा स्वर्गीय प्रेमको एउटा चाहिँ त्यो इन्ग्रिडियन्ट्स अथवा चाहिँ यसमा चाहिँ घटक भनौँ अथवा सूचकहरू के के हुन् भन्ने कुरा यो पहिलो कोरिन्थी 13 अध्याय 5 देखि तपाईँले 4 देखि तपाईँले 8 सम्म पढ्नुभयो भने चाहिँ यहाँ कुरा सबै कुरा हुन्छ। सबै कुरामा आशा गर्छ, सबै कुरा रहन्छ, सबै कुरा विश्वास गर्छ भनेको चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा बन्दिसकेपछि, परमेश्वरको प्रेम आइसकेपछि तपाईँ र म यो सबै कुरा आउँदछ है। तसर्थ अब हामी पनि यही प्रकारले प्रेम गरौँ। अनि यो नानीहरूको सेवकाई हो, तर नानीहरूको मात्रै नभएर यसबाट तपाईँ र मलाई शिक्षा दिने पनि हो। आज नानीहरूले यहाँनिर के के सिकेका कुराहरू देखाउँछन्, त्यसबाट तपाईँ र मलाई पनि ओहो नानीहरूले यति राम्रो गरे भने मैले के गरेँ भन्ने कुरा पनि हो। र नानीहरूले गरेका कति एक्टिभिटीहरूले चाहिँ तपाईँ र मलाई चाहिँ अवश्य त्यसले चाहिँ छाप पार्नुपर्छ।
हुन त संसारमा अहिले अब एकदम बबाल बबाल के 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 देखाउने कार्यक्रमहरू आउँछ नानीहरूको, त्यसको तुलनामा यो केही पनि होइन। तपाईँले त्यससँग तुलना गर्नु भने छी छी भन्नुहुन्छ, तर नानीहरूले यहाँनिर जे गर्छन् त्यो चाहिँ एकदमै उत्कृष्ट कुरा हो। र यहाँनिर अगाडि आएर उभिदिनु र उनीहरू चाहिँ अब गाउनको लागि साहस गर्नु भनेको पनि सबैभन्दा ठुलो कुरा हो। किनकि भनिन्छ हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। हामीसँग त्यो डिभाइन लभको चाहिँ त्यो क्यारेक्टरिस्टिक तपाईँ र ममा हुनुपर्छ, अनि बल्ल हामी चाहिँ सच्चाइमा प्रेम गर्ने हुन्छौँ। अनि शब्दले मात्रै म तिमीलाई प्रेम गर्छु, म विश्वासीलाई सबैलाई प्रेम गर्छु, परमेश्वर प्रेम हुन्छ भनेर गीत गाएर केही पनि हुँदैन। त्यो चाहिँ हाम्रो मुखको कुरा मात्रै हो। त्यसैले मुखले र ओठले होइन कि ओठे प्रेम होइन, तर चाहिँ वास्तविक प्रेम चाहिँ गर्नुको लागि एक्सनमा प्रेम गर्नुपर्छ भन्ने कुरा हो। र अब यहाँनिर अरू कैन र हाबिलको कुरा पनि भन्ने विचार थियो, तर मैले भनिनँ अब त्यहाँनिर प्रेमको कुरा गर्दाखेरि अलिकति। यसैले अगापे प्रेम भनेको चाहिँ यो प्र्याक्टिकल लभ हो, वास्तविक रूपमा हामीले प्रेम गर्ने हो। ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीले आफ्नै लागि, हाम्रो लागि आफूलाई दिनुभयो भने हामीले पनि भाइहरूको लागि प्राण दिनको लागि तयार हुनुपर्छ भनेको छ। प्राणै त दिन नपर्ला, तर चाहिँ उसका कति कुराहरू सहन सक्नुभयो भने चाहिँ त्यही नै तयार काफी हो। र उसलाई आवश्यकता पर्दा तपाईँले वास्तविकता जे छ नि, आवश्यकता जे छ त्यो पुरा गरिदिनु भयो भने त्यो पनि अगापे लभ हो। त्यसैले परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। म यत्तिकैमा राखेँ। सबैलाई जय मसीह। Thank you.
हामी सबै छोरा छोरीहरू।